के तपाईलाई लाग्छ श्रीमान श्रीमती बीचको त्यो खास पल केवल रमाइलो र शारीरिक सुखका लागि मात्र हो? यदि हो भने तपाईले सृष्टिको सबैभन्दा ठूलो साइन्स छुटाउनु भएको छ। प्रकृतिले किन एउटा बच्चा जन्मिनु अगाडिको प्रक्रियालाई संसारकै सबैभन्दा बढी आनन्ददायी बनायो होला? के यो केवल एउटा संयोग हो कि यसभित्र कुनै सिक्रेट मिसन लुकेको छ त? आज नेपाल सञ्जालमा हामी त्यो पर्दा उघार्दैछौँ जुन कुरा सुन्दा तपाईको होस उड्नेछ। यो भिडियोको अन्तिम 30 सेकेन्डमा म एउटा यस्तो तथ्य बताउनेछु जसले तपाईको वैज्ञानिक जीवनप्रतिको सोच नै बदलिदिनेछ। त्यसैले एक सेकेन्ड पनि नछुटाई हेर्नुहोला। हेर्नुहोस्, यो संसारमा कुनै पनि जीवले दुःख पाउन चाहँदैन। यदि बच्चा जन्माउने प्रक्रिया केवल पीडादायी र झन्झटिलो हुन्थ्यो भने मान्छेले आफ्नो वंश अगाडि बढाउने कष्ट नै गर्दैन थियो होला। त्यसैले प्रकृतिले एउटा बायोलोजिकल ब्राइबेरी अर्थात् जैविक घुसको व्यवस्था गर्यो। त्यो हो चरम आनन्द। यो केवल एउटा क्षणिक सुख होइन, यो त प्रकृतिले मानिसलाई प्रजननतर्फ आकर्षित गर्न बिछ्याइएको एउटा गोल्डेन ट्र्याप हो। जबसम्म मानिसले त्यो सुखको खोजी गर्छ तबसम्म यो धरतीमा मानव जाति बाँचिरहनेछ। यो प्रकृतिको सबैभन्दा ठूलो इन्जिनियरिङ हो। अब अलिकति भित्र पसेर कुरा गरौँ। जब मानिसले चरम आनन्द महसुस गर्छ, उसको मस्तिष्कले अक्सिटोसिन र इन्डोर्फिन नामका हर्मोनहरू रिलिज गर्छ। यसलाई लभ हर्मोन भनिन्छ। तर यसको काम माया बढाउने मात्र होइन। महिलाको शरीरमा जब चरम आनन्द आउँछ, उसको पाठेघरमा एक प्रकारको रिथमिक कन्ट्र्याक्सन सुरु हुन्छ। यी साना साना खुच्चाइहरूले पुरुषको वीर्यलाई पाठेघरको माथिल्लो भाग र डिम्बसम्म पुग्न एउटा भ्याकुम क्लिनरले जस्तै तान्ने र मद्दत गर्छ। यसलाई वैज्ञानिक भाषामा अपसुख थ्योरी भनिन्छ। मतलब त्यो चरम सुखले गर्भ रहने सम्भावनालाई कयौँ गुणा बढाइदिन्छ। गाउँघरमा कतिपय जोडीलाई सन्तान हुन गाह्रो भइरहेको हुन्छ। डाक्टर कहाँ जाँदा सबै रिपोर्ट नर्मल आउँछ, त्यही पनि बच्चा बस्दैन। किन त? यसको एउटा ठूलो कारण हो स्ट्रेस अर्थात् तनाव। जब शारीरिक सम्बन्ध केवल बच्चा जन्माउने ड्युटी जस्तो हुन्छ, त्यहाँ आनन्द हुँदैन, केवल प्रेसर हुन्छ। तर जब त्यहाँ चरम आनन्द हुन्छ, शरीरबाट कोर्टिसोल तनाव बढाउने हर्मोन हट्छ र शरीर पूर्ण रूपमा रिल्याक्स हुन्छ। एउटा रिल्याक्स भएको शरीरमा मात्रै गर्भधारण सफल हुन सक्छ। त्यसैले आनन्द केवल विलासिता होइन, यो त सफल प्रजननका लागि एउटा फिजिकल नेसेसिटी हो। अब भिडियोको अन्त्यमा सुरुमा मैले भनेको त्यो गोप्य कुरा याद राख्नुहोस्। श्रीमान श्रीमती बीचको शारीरिक सन्तुष्टि केवल बच्चा जन्माउनका लागि मात्र होइन, यसले दुई व्यक्तिलाई भावनात्मक रूपमा यति बलियो गरी जोड्छ कि उनीहरू भोलि आउने सन्तानको जिम्मेवारी उठाउन मानसिक रूपमा तयार हुन्छन्। चरम आनन्द भनेको सृष्टिको त्यो भाषा हो जसले भन्छ जीवन सुन्दर छ र यसलाई निरन्तरता दिनुहोस्। यो भिडियो बनाउनुको उद्देश्य हामी सबैलाई आफ्नो शरीर र प्रकृतिको बारेमा सचेत गराउनु हो। यसलाई लाजको विषय होइन, ज्ञानको विषय बनाऊ। तपाईहरूलाई यो जानकारी कस्तो लाग्यो? के तपाईँले पहिले कहिले अपसोक थ्योरीको बारेमा सुन्नुभएको थियो? भिडियो लाइक गरी कमेन्टमा आफ्नो विचार पक्कै राख्नुहोला। यो भिडियोलाई आफ्नो पार्टनरसँग वा साथीमा सेयर गर्नुहोस् ताकि सबैले यो वैज्ञानिक सत्य बुझ्न सकुन्। यस्तै युनिक र बोल्ड जानकारीका लागि नेपाल सञ्जाललाई अहिले नै सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा अझै यस्तै रोचक रहस्य लिएर आउनेछु। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, नेपाल सञ्जाल हेर्दै रहनुहोला।